हेलो फ्रेन्ड, आज हामी मोडल सेट 3 मा आयो। मोडल सेट 3 मा हामी सेक्सन ए र सेक्सन डी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त फर्स्टमा हामी सेक्सन ए को क्वेसनहरूलाई सल्भ गर्छौँ। सेक्सन ए मा टोटल 10 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन 1 मार्कको हुन्छ। त टोटल हामी 10 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ सेक्सन ए मा। अनि सेक्सन ए मा सोधेको क्वेसनहरू के हुन्छ? मल्टिपल चोइस क्वेसन हुन्छ, भन्नुको अर्थ एमसीक्यू, जसमा मात्र के टिक लगाउनु छ, अप्सन दिएको हुन्छ अनि त्यसमा के टिक लगाउनु छ हामीहरूलाई, ठिक छ। त क्वेसन नम्बर ए मा यहाँ के सोधेको छ कि डिजिटल सञ्चार प्रणालीमा अवयव कतिवटा हुन्छ। के सोधेको छ कि डिजिटल सञ्चार प्रणालीमा अवयव कतिवटा हुन्छ। त्यसको सिम्पल एन्सर छ के हुन्छ कि 9 वटा भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर बी मा आयो। यसमा के सोधेको छ कि 5 एमबी मा कति केबी हुन्छ। के सोधेको छ कि 5 एमबी मा कति केबी हुन्छ। त 1 एमबी बराबर कति हुन्छ? 1024 केबी भइहाल्छ, ठिक छ। कति हुन्छ? 1 एमबी मा 1024 केबी हुन्छ भने 5 एमबी मा के भइहाल्छ? यो 1024 ले के गर्नुपर्छ कि 5 मा मल्टिप्लाई गरिदिनु, जति आउँछ त्यो मेरो एन्सर भइहाल्छ। अब यो दुवैमा मल्टिप्लाई गर्छौँ नि, 1024 इन्टु 5 त कति आउँछ कि 5120 केबी आउँछ। कति आउँछ? 5120 केबी आउँछ। त्यस्तै अब हामी क्वेसन नम्बर सी मा आयो। यसमा के सोधेको छ कि सीताकी आमालाई रातो मासु र गेडागोडी खाँदा जोर्नी सुनिने र शरीर दुख्ने लक्षण देखिएको छ, उनलाई कुन रोग लागेको होला? ठिक छ। यसमा के भनेको छ कि सीताकी आमालाई, ठिक छ, के छ कि रातो मासु र गेडागुडी खाँदा जोर्नी सुन्ने र शरीर दुख्ने लक्षण देखाएको छ भने उनलाई कुन रोग लागेको छ? त अप्सनमा के दिएको छ कि मधुमेह, हैन, युरिक एसिड, रक्त अल्पता अनि होमोफिलिया, ठिक छ। त्यसको एन्सर के भइहाल्छ कि युरिक एसिड। युरिक एसिड रोग लाग्छ भने तब यो लक्षणहरू के देखा पर्छ, यो लक्षणहरू देखा पर्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डी मा आयो। यसमा के सोधेको छ कि तल दिएका मध्ये जलवायु परिवर्तनको प्राकृतिक कारण कुन हो? अब जलवायु परिवर्तनको के प्राकृतिक कारण, यसमा के भनेको छ मानवले गरेको कारण छैन, यसमा प्राकृतिक कारण के हुन्छ? यसमा अप्सनमा के दिएको छ औद्योगिकरण। त औद्योगिकरण के मानवले निर्माण गरेको छ उद्योगहरू, त्यो त हुँदैन। हरितगृह ग्यासको उत्पादन यो पनि हुँदैन। वन विनाश मानवले गरेको छ छैन। यसमा के सोधेको छ प्राकृतिक, त्यसको के हुन्छ ज्वालामुखी विस्फोटन, त्यसको 4 नम्बरको एन्सर भइहाल्छ। ज्वालामुखी विस्फोटन के मानिसले गर्न सक्छ? सक्दैन, यो प्राकृतिकले गर्छ, ठिक छ। त त्यसको एन्सर के हुन्छ ज्वालामुखी विस्फोटन मेरो एन्सर भयो। त्यस्तै अब हामी क्वेसन नम्बर ई मा आयो। यसमा के सोधेको छ कि दुर्लभ जनावर तथा पशुपन्छीको संरक्षण गर्न के गर्नुपर्छ? दुर्लभ जनावर र पशुपन्छीको संरक्षण गर्न के गर्नुपर्छ? त्यसमा अप्सनमा दिएको छ, के के दिएको छ कि प्राकृतिक वासस्थानको संरक्षण, यो पनि गर्नुपर्छ। त्यसपछि संरक्षित पशुपन्छीको चोरी सिकारीमा काडा प्रतिबन्ध, यो पनि गर्नुपर्छ, हैन। दुर्लभ पशुपन्छीलाई परस्थानीय संरक्षणको व्यवस्थापन, यो पनि गर्नुपर्छ। भन्नुको अर्थ यो तीनवटै गर्नुपर्छ यसमा। त्यसको एन्सर के हुन्छ? यसमा के लेखेको छ माथिका सबै, त माथिको यो तीनवटै यसको एन्सर भइहाल्छ। यो 4 नम्बरमा टिक लगाइदिनु। त्यसको अर्थ हामी के बुझ्छौँ यो तीनवटै यसको एन्सर छ, त माथिको सबै, ठिक छ। त्यस्तै अब हामी एफ नम्बरमा, एफमा के सोधेको छ कि तलका मध्ये कुन कुन कार्यमा अप्टिकल फाइबरको प्रयोग गरिन्छ? तलका मध्ये कुन कुन कार्यमा अप्टिकल फाइबरको प्रयोग गरिन्छ? त के दिएको छ अप्सनमा दूरसञ्चार, यसमा पनि गरिन्छ, इन्डोस्कोपीमा यसमा पनि गरिन्छ र किहोल सर्जरीमा यसमा पनि के अप्टिकल फाइबरको प्रयोग गरिन्छ। यो तीनवटै त्यसको एन्सर छ। त्यसमा के लेखेछ माथिका सबै, भन्नुको अर्थ यो सबैमा प्रयोग गरिन्छ, त यो त्यसको के एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी जी नम्बरमा आयो। यसमा के सोधेको छ कि तलको खाली ठाउँमा मिल्ने यौगिक पत्ता लगाउनुहोस्। यो एउटा के केमिकल इक्वेसन दिएको छ। अब यो खाली ठाउँमा यो चारवटा अप्सन मध्ये कुन राख्दाखेरि यो आउँछ, यो बन्छ, ठिक छ। त्यसको सही एन्सर हुन्छ के H2SO4 sulphuric acid. अनि यहाँ 2 अनि यहाँ 2 अनि यहाँ 2 लागेको छ, त्यसमा के लेख्न सक्छौँ हामी? H2SO4 लेखिदिउँ, त्यसको एन्सर भइहाल्छ। त यो त्यसको एन्सर हुन्छ, ठिक छ। अनि यहाँ 2 अनि यहाँ 2 अनि यहाँ 2 लागेको छ नि, त यो इक्वेसनलाई के ब्यालेन्स गरेको छ, ठिक छ। यो इक्वेसनलाई के ब्यालेन्स गरेको छ। यदि इक्वेसन ब्यालेन्स गर्नमा तपाईहरुलाई प्रब्लम छ भने मेरो युट्युब च्यानलमा जानु, त्यहाँ मैले इक्वेसन ब्यालेन्स गर्ने सरल तरिका म्याथको युज गरेर कसरी इक्वेसन ब्यालेन्स गर्न सकिन्छ त्यो मैले सिकाएको छु, त्यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर एचमा आयो। यसमा के दिएको छ कि तल दिएको कुन धाउलाई अक्सिडाइज गर्न रोस्टिङ गरिन्छ? त्यसको एन्सर के हुन्छ? यो फर्स्ट नम्बरको त्यसको एन्सर भइहाल्छ के सिडेराइट, सिडेराइट त्यसको एन्सर भइहाल्छ। क्वेसन नम्बर आईमा के सोधेको छ कि ब्युटाइनको सही संरचनात्मक सूत्र तलका मध्ये कुन हो? के सोधेको छ कि ब्युटाइनको सही संरचनात्मक सूत्र तलका मध्ये कुन हो? त्यसको एन्सर के हुन्छ कि यो थर्ड नम्बरको त्यसको एन्सर भइहाल्छ। किनभने यहाँ के लागेको छ? ब्युटाइन आइन लागेको छ भने यसमा के तीनवटा बोन्ड लागेको हुन्छ भन्ने बुझ्नुपर्छ, ठिक छ। त्यस्तै जे नम्बरको क्वेसनमा के सोधेको छ कि तल दिएका मध्ये लुगा धुन प्रयोग गरिने रसायन कुन हो? अब यो चारवटा अप्सनहरू मध्ये लुगा धुने प्रयोग गरिने रसायन कुन हो? त फर्स्टमा के हुन्छ कि सोडियम पाल्मिटेट यो छ, अनि त्यसपछि सेकेन्डमा यो दुवै के लुगा धुन प्रयोग गरिने रसायन हो, ठिक छ। अनि यो दुवै त्यो छैन। यसको एन्सर के हुन्छ? थर्ड नम्बरको हैन, अनि फर्स्ट नम्बरको त्यसको एन्सर भइहाल्छ। त्यस्तै अब हामी सेक्सन डीमा आयो र यो सेक्सन डीमा हामी टोटल 7वटा क्वेसनहरूलाई सल्भ गर्छौँ र एउटा क्वेसन के 4 मार्कको हुन्छ। त टोटल हामी के 28 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ। त्यसैले तपाईहरू सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै थोक यसबाट के तपाईहरू नोट गर्दै जानुहोला, ठिक छ। एउटा क्वेसन के 4 मार्कको छ, ठिक छ। त क्वेसन नम्बर 17 मा के सोधेको छ यसमा कि दिएको चित्र अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस्, ठिक छ। यहाँ चित्र छ अनि त्यो क्वेसन म त्यहाँ दिएको छु, तपाईहरू हेर्न सक्छौ, ठिक छ। अनि त्यहाँ चित्र दिएको छ, त यहाँ मैले मात्र के चित्र लेखिदिएको छु, क्वेसन त्यहाँ छ, ठिक छ, त्यहाँबाट हेर्न सक्छौ तपाईहरू। त क्वेसन नम्बर एमा के सोधेको छ त्यसमा कि चित्रमा देखाएको प्रसारण च्यानलको पहिचान गर्नुहोस्, ठिक छ। त्यो चित्रमा देखाएको छ नि च्यानलको प्रसारण, त्यसको पहिचान गर्नु छ यो कस्तो खालको छ, ठिक छ। त के लेख्ने त्यसको एन्सरमा? चित्रमा देखाएको प्रसारण च्यानलको सेटेलाइट सञ्चार हो। यो एक प्रकारको अनगाइडेड प्रसारण माध्यम ताररहित हो जसले उच्च आवृत्ति रेडियो तरङ्गहरू माइक्रोवेभहरू प्रयोग गरी पृथ्वी स्टेसनहरू र कक्षमा रहेको उपग्रहबीच डाटा प्रसारण गर्दछ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी बी नम्बरमा आयो। यसमा के सोधेको छ कि चित्रमा देखाएको प्रसारण च्यानलका कुनै दुई विशेषताहरू लेख्नुहोस्। त्यो चित्रमा देखाएको छ च्यानलको प्रसारण, त्यसको दुईवटा विशेषता भन्छ लेख्नको लागि। त के लेख्ने त्यसमा कि चित्रमा देखाएको प्रसारण च्यानलका विशेषताहरू यस प्रकार छ। फर्स्टमा के लेख्ने? ठुलो भौगोलिक कभरेज। के ठुलो भौगोलिक कभरेज, यसको अर्थ के भयो कि ठुलो भौगोलिक क्षेत्र ओगट्ने गर्छ, ठिक छ। त त्यसमा के लेख्ने? यसको विशाल क्षेत्रहरू समेट्ने क्षमता हुन्छ, यसको के विशाल क्षेत्रहरू समेट्ने क्षमता हुन्छ। त्यसपछि सेकेन्डमा उच्च ब्यान्डविड्थ र क्षमता हुन्छ, के उच्च ब्यान्डविड्थ र क्षमता हुन्छ। त्यसमा के लेख्ने? सेटेलाइट च्यानलहरूले धेरै उच्च ब्यान्डविड्थ प्रदान गर्दछ जसले उच्च परिभाषा रेडियो आवाज र इन्टरनेट ट्राफिक सहित ठुलो मात्रामा डाटा एकैसाथ प्रसारण गर्न अनुमति दिन्छ। यो लेखिदिनु त्यसको के विशेषतामा, ठिक छ। त्यस्तै अब हामी सीमा आयो। सीमा के सोधेको छ? चित्रमा दिएको प्रसारण च्यानलको एउटा उदाहरण दिनुहोस्। के भनेको छ? एउटा उदाहरण। त म यहाँ के दुईवटा लेखिदिएछु। के छ एउटा? डिटिएच, के डाइरेक्ट टु होम। डिटिएच को पुरा रूप direct to home, direct to home त्यसको उदाहरण छ। अर्को के छ? जिपिएस हैन, ग्लोबल पोजिसनिङ सिस्टम हैन, ग्लोबल पोजिसनिङ सिस्टम।
यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। क्वेसन नम्बर 18 मा के दिएको छ कि चित्रमा हृदयघात भएको मानिसको सांकेतिक चित्र दिएको छ, ठिक छ। यहाँ के चित्र दिएको छ एउटा मानिसको, त्यसलाई के हृदयघात रोग लागेको छ, ठिक छ। अनि त्यो चित्र म त्यहाँ पनि दिएको छु, तपाईहरू हेरिलिनु त्यहाँबाट, ठिक छ। अनि त्यसमा के क्वेसन सोधेको छ एबिसी गरेर, अनि त्यसको जवाब दिनु छ, ठिक छ। त फर्स्ट एमा के सोधेको छ यसमा, एमा कि हृदयघात जोखिमका कुनै चार कारक तत्त्वहरूको सूची बनाउनुहोस्। के भनेको छ कि हृदयघात जोखिमको कुनै चार कारक तत्त्वहरूको सूची बनाउनुहोस् त, ठिक छ। त्यसमा के लेख्ने, फर्स्टमा के लेख्ने, धुम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थको सेवन। यो मद्यपान, धुम्रपान र सुर्तीजन्य पदार्थको सेवन गर्छौँ त हृदयघात रोग लाग्छ। त्यसपछि के उच्च रक्तचाप, उच्च रक्तचापको कारणले पनि हृदयघात रोग लाग्न सक्छ। उच्च कोलेस्ट्रोल हुन्छ त्यो पनि हुन सक्छ। त्यसपछि के छ कि नियमित व्यायामको अभाव र अस्वास्थ्य आहार, भन्नुको अर्थ नियमित व्यायामको अभाव र अस्वास्थ्य आहार, यो छ के त्यसको कारक तत्त्वहरू, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा यहाँ के सोधेको छ कि हृदयघातको रोकथाम गर्ने कुनै दुई उपायहरू लेख्नु। यो हृदयघातको रोकथाम गर्ने कुनै दुई उपाय भन्छ यसमा लेख्नको लागि, ठिक छ। त के लेख्ने यसमा कि हृदयघातको रोकथाम गर्ने उपायहरू यस प्रकार छन्। त्यसपछि के लेख्ने कि स्वास्थ्य जीवनशैली अपनाउनु पर्छ। सेकेन्डमा मद्यपान, धुम्रपान र सुर्तीजन्य सेवन गर्नु हुँदैन, यो सबै के सेवन गर्नु हुँदैन र स्वास्थ्य जीवनशैली अपनाउनु पर्छ, तब यो हृदयघातबाट बाँच्न सक्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा यहाँ के सोधेको छ कि हृदयघातको परीक्षण कसरी गरिन्छ, ठिक छ। त हृदयघातको परीक्षण कसरी गरिन्छन्, त्यसमा लेख्ने के हृदयघातको परीक्षण गर्ने तरिकाहरू, त कुन कुन तरिकाबाट हृदयघातको परीक्षण गर्न सक्छ त। फर्स्टमा के छ रगत परीक्षण, रगत परीक्षणबाट पनि हामीहरू के हृदयघातको परीक्षण गर्न सक्छौँ, ठिक छ। त्यसपछि के छ कि इलेक्ट्रोकार्डियोग्राम, के इलेक्ट्रोकार्डियोग्राम छ, एमआरआई आदि विधिबाट हृदयघातको परीक्षण गर्न सकिन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। क्वेसन नम्बर 19 मा के दिएको छ यसमा कि कुन अवस्थामा गुरुत्वाकर्षण बलको मान गुरुत्वाकर्षण स्थिर अङ्कसँग बराबर हुन्छ। यसमा के भनेको छ कि कुन अवस्थामा गुरुत्वाकर्षण बलको मान हैन गुरुत्वाकर्षण स्थिर अङ्कसँग के बराबर हुन्छ। त्यसको एन्सरमा के लेख्ने कि 1 किलोग्राम पिण्ड भएको वस्तुलाई, 1 किलोग्राम पिण्ड भएको वस्तुलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल त्यो के गुरुत्वाकर्षण स्थिर अङ्कसँग बराबर हुन्छ। यो लेखिदिनु, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यसपछि के सोधेको छ यसमा कि पृथ्वीको अर्धव्यास 6380 किलोमिटर र सगरमाथाको उचाइ, डबल मैले उचाइ यहाँ लेखिदिएँ, एउटा म मेटाइदिन्छु, डबल लेखिदिएँ, ठिक छ। उचाइ कति छ 8848 मिटर छ। यदि सगरमाथाको टुप्पोमा गुरुत्व प्रवेगको मान कति छ 9.77 मिटर पर सेकेन्ड स्क्वायर सगरमाथाको टुप्पोमा छ, ठिक छ। भने पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान पत्ता लगाउनुहोस्। साथै त्यसमा के सोधेको छ कि 50 केजी पिण्ड भएको वस्तुको तौल सगरमाथाको टुप्पोमा कति हुन्छ, यो निकाल्नु छ, ठिक छ। त्यसमा के दिएको छ कि पृथ्वीको अर्धव्यास दिएको छ अनि सगरमाथाको के उचाइ दिएको छ, अनि सगरमाथाको टुप्पोमा गुरुत्व प्रवेग कति हुन्छ त्यो पनि यहाँ दिएको छ, ठिक छ। त्यसको एउटा के फर्मुला हुन्छ, त्यो फर्मुला म यहाँ लेखेको छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। अनि यो फर्मुलामा यो सबै मानहरू पुट गर्नु, पृथ्वीको सतहमा गुरुत्व प्रवेग कति हुन्छ त्यो आइहाल्छ, अनि जति आउँछ त्यो त मेरो एन्सर भइहाल्छ। अनि त्यसपछि के सोधेको छ कि 50 केजी पिण्ड भएको वस्तुको तौल सगरमाथाको टुप्पोमा कति हुन्छ त सगरमाथाको टुप्पोमा गुरुत्व प्रवेग कति दिएको छ 9.77 दिएको छ। त त्यो 9.77 मा यो 50 ले मल्टिप्लाई गरिदिनु, जति आउँछ त्यति के न्युटन त्यसको तौल भइहाल्छ, ठिक छ। त लेख्ने कसरी यहाँबाट तपाईहरू नोट गरिलिनु अनि हेर्नु के छ कि 1 किलोग्राम पिण्ड भएको दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बलको मान गुरुत्वाकर्षण स्थिर अङ्कसँग बराबर हुन्छ। यति गरिदिनु भइहाल्यो, ठिक छ। यो छ नि यो माथिको क्वेसन, त्यसको एन्सर यति भयो, ठिक छ। त्यसपछि के लेख्ने, यहाँ पृथ्वीको अर्धव्यास यतिकै किलोमिटर छ, किलोमिटर छ भने त्यसलाई के मिटरमा कन्भर्ट गर्ने, मिटरमा मैले कन्भर्ट गरिदिएँ। त्यसपछि सगरमाथाको उचाइ कति छ, 8848 मिटर छ, ठिक छ। सगरमाथाको टुप्पोमा गुरुत्व प्रवेग कति दिएको छ कि 9.77 meter per second square छ। यसलाई मैले के G1 late गरेँ, के G1, ठिक छ हैन। त पृथ्वीको सतहमा गुरुत्व प्रवेग G equal to what यो सोधिरहेको छ। त सूत्र अनुसार यसको सूत्र के छ एउटा, G equal to G dash 1 plus H by R को हल स्क्वायर। के छ कि G equal to G dash 1 plus H by R को हल स्क्वायर छ। अनि योमा के अब मान पुट गर्ने त जी ड्यास कति दिएको छ 9.77 मा यहाँ मान पुट गर्ने 1 प्लस यो एच कति दिएछ 8848 डिभाइड बाई यो टोटल यहाँ राख्ने, ठिक छ हैन, राख्ने। अब यतिमा के यतिले डिभाइड गर्ने, यतिमा यतिले डिभाइड गर्छु भने कति आउँछ 0.0013, अनि यो 0.0013 यसमा एड गर्दाखेरि 1.0013, अनि त्यसको स्क्वायर गर्छु भने यति आउँछ। अनि यतिले के यसमा मल्टिप्लाई गर्दाखेरि कति आउँछ 9.797 आउँछ। अनि यसलाई राउन्ड अप गरेर लेख्दाखेरि कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। मेरो के पृथ्वीको सतहमा उत्पन्न हुने के गुरुत्व प्रवेग यति आयो, ठिक छ। त्यसपछि यसमा के भनेको छ कि 50 केजी पिण्ड पनि भनेको छ। त्यसमा के लेख्ने, सगरमाथाको टुप्पोमा जी कति छ, यहाँ जी ड्यास लेखिदिनु, सरी यहाँ G dash 9.77 meter per second square छ हैन। वस्तुको पिण्ड कति छ 50 केजी, वस्तुको तौल डब्लु इक्वल टु what, सूत्र अनुसार डब्लु इक्वल टु एमजी यहाँ 1 लेखिलिने, ठिक छ। MG 1 equal to M कति दिएछ 50 इन्टु जी ड्यास कति दिएछ 9.77, मल्टिप्लाई गरेर कति आउँछ 488.5 न्युटन मेरो एन्सर भयो, ठिक छ। त्यसलाई के तपाईँहरू नोट गरिलिनु। क्वेसन नम्बर 20 मा के दिएको छ यसमा कि दिएको चित्र अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस्, ठिक छ। यसमा के फिगर दिएको छ, त्यो फिगर मैले त्यहाँ दिएको छु, तपाईँहरू हेरिलिनु त्यहाँ, ठिक छ। त क्वेसन नम्बर 1 मा के सोधेको छ यसमा कि चित्रमा देखाएको पानीको विशेष गुणलाई के भनिन्छ। त्यहाँ चित्र छ नि, त्यहाँ चित्र छ, त्यो चित्रमा देखाएको पानीको विशेष गुणलाई के भनिन्छ। त्यसको एन्सरमा के लेख्ने कि ग्राफमा देखाएको पानीको विशेष गुणलाई अनियमित प्रसारण एनोमोलस एक्सपेन्सन अफ वाटर भनिन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै आइआईमा के सोधेको छ कि पानीलाई 0 डिग्रीदेखि 10 डिग्रीसम्म तताउँदा आयतनमा देखिने परिवर्तन लेख्नुहोस्, ठिक छ। पानीलाई 0 डिग्रीदेखि 10 डिग्रीसम्म तताउँदा त्यसको आयतनमा देखिने परिवर्तन भन्छ लेख्नको लागि। त के लेख्ने, पानीलाई 0 डिग्रीबाट 10 डिग्रीसम्म तताउँदा सुरुमा 0 डिग्रीदेखि 4 डिग्रीसम्म यसको आयतन घट्छ, 4 डिग्रीमा आयतन सबैभन्दा कम हुन्छ, त्यसपछि 4 डिग्रीदेखि 10 डिग्रीसम्म यसको आयतन बढ्छ, यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर थर्डमा के सोधेको छ यसमा पानीको उक्त विशेष गुणको कुनै एक उपयोगिता लेख्नुहोस्, ठिक छ। उपयोगिता भन्छ लेख्नको लागि त के लेख्ने यसमा कि जाडोयाममा ताल पोखरी आदिको सतहमा मात्र बरफ जम्छ र तलको पानी 4 डिग्रीमा रहन्छ, जसले गर्दा जलचर जीवहरू बाँच्न सक्छ, यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। क्वेसन नम्बर 21 मा के दिएको छ यसमा कि दिएको चित्र अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस्, ठिक छ। अब यो चित्रलाई के अध्ययन गर्नुहोस् तपाईँहरू, अनि तल जुन प्रश्न सोधेको छ त्यसको उत्तर दिनु छ, ठिक छ। त प्रश्न नम्बर 1 मा के सोधेको छ यसमा कि चित्रमा कुन प्रक्रिया देखाएको छ। अब यो चित्रमा कुन प्रक्रिया देखाएको छ त यो चित्रमा के प्रकाशको आवर्तन प्रक्रिया देखाएको छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर सेकेन्डमा के सोधेको छ कि दिएको चित्रमा आपतित कोण, आवर्तित कोण र इमर्जेन्ट कोणको नाम लेख्नुहोस्। के भनेको छ, आपतित कोण यो फिगरमा कहाँ छ, त्यस्तै आवर्तित कोण यो फिगरमा कहाँ छ, अनि इमर्जेन्ट कोण यो फिगरमा कहाँ छ, त्यसको नाम लेख्नु छ कोणहरू, ठिक छ। त यो कोणलाई हामी के भन्छौँ, आपतित कोण। यहाँ जुन एङ्गल बन्छ नि त्यो एङ्गललाई हामी के भन्छौँ, आपतित कोण। अनि यहाँ जुन एङ्गल बन्छ त्यो एङ्गललाई हामी के भन्छौँ, आवर्तित कोण, ठिक छ। अनि यहाँ जुन एङ्गल बन्छ त्यो एङ्गललाई हामी के भन्छौँ, इमर्जेन्ट कोण, ठिक छ। त त्यसमा त्यही लेख्ने आपतित कोणमा के लेख्ने? एंगल एओएन हैन, एओएन यो भयो के आपतित कोण हैन। अनि आवर्तित कोणमा के लेख्ने? एमओबी, के एमओबी, ठिक छ। त आवर्तित कोण एंगल एमओबी भयो। त्यस्तै इमर्जेन्ट कोणमा एमबिसी के छ? एमबिसी यो एंगल भयो। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। यसमा के भनेको छ कि हावा र काँच मध्ये कुन माध्यम सघन हो, कारण सहित लेख्नुहोस्। हावा र काँच मध्ये कुन माध्यम सघन हो? त काँच के सघन माध्यम हो र हावा विरल माध्यम हो, ठिक छ। त्यसमा के लेख्ने? काँच सघन माध्यम हो। त्यसको कारणमा के लेख्ने? कुनै दुईवटा माध्यम मध्ये प्रकाशको वेग तुलनात्मक रूपमा कम हुने माध्यम सघन माध्यम हो। काँच र हावाको तुलना गर्दा काँचमा प्रकाशको वेग कम र हावामा प्रकाशको वेग बढी हुन्छ, त्यसैले काँच सघन माध्यम हो। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। क्वेसन नम्बर 22 मा के दिएको छ यसमा कि बाइसाइकल डायनामोबाट कसरी विद्युतीय उत्पादन हुन्छ, चित्रसहित छोटकरीमा व्याख्या गर्नुहोस्, ठिक छ। यसको चित्र म लास्टमा दिइहाल्छु, पहिला हामी यसको के व्याख्या गरिलियौँ यहाँ, ठिक छ। यसको चित्र म लास्टमा दिइहाल्छु, तपाईहरू कोरिलिनु, ठिक छ। पहिला हामी यसको के व्याख्या गरौँ, ठिक छ। त के लेख्ने यसमा व्याख्यामा? बाइसाइकल डायनामोभित्र एउटा अस्थायी चुम्बक र इनामेल कोट गरिएको तारको कोइल राखिएको हुन्छ। साइकलको चक्का घुम्दा यसले डायनामोको टाउको घुमाइदिन्छ। यसले डायनामो भित्रको चुम्बकीयलाई घुमाउँछ। चुम्बक घुम्दा यसको बल रेखाहरू पनि घुम्ने भएकोले बल रेखाहरूलाई तारको कोइलले काट्न पुग्छ र विद्युतीय शक्ति उत्पादन हुन्छ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 23 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। यसमा के सोधेको छ कि आधुनिक पेरियोडिक तालिका मेन्डेली पेरियोडिक तालिका भन्दा के मानेमा बढी उत्कृष्ट छ? कुनै दुईवटा मुद्दाहरू लेख्नुहोस्। पी ब्लक र एस ब्लक तत्त्वहरूमा दुईवटा फरक लेख्नुहोस्, ठिक छ। त्यसमा के लेख्ने यसको एन्सरमा कि आधुनिक पेरियोडिक तालिका मेन्डेली पेरियोडिक तालिका भन्दा उत्कृष्ट छ। त केमा? त मुद्दाहरू लेख्ने यसमा के मुद्दाहरूको रूपमा, ठिक छ। फर्स्टमा के लेख्ने? आधुनिक पेरियोडिक तालिका परमाणविक संख्याको बढ्दो क्रमको आधारमा राखिएको छ, जबकि मेन्डेली पेरियोडिक तालिकालाई परमाणविक भारको आधारमा राखिएको छ। यो भयो फर्स्ट। सेकेन्डमा के छ कि आधुनिक पेरियोडिक तालिकामा आइसोटोप्सको कुरा चलाएको छ, जबकि मेन्डेली पेरियोडिक तालिकामा आइसोटोपको कुरा चलाएको छैन, ठिक छ। यति लेखिदिनु। त्यसपछि अब हामी के त्यसको फरक हेर्छौँ। अब हामी त्यसको के फरक हेर्छौँ। यो छ पी ब्लक अनि यो छ एस ब्लक। त के लेख्ने यसमा? यसमा पर्ने तत्त्वहरू अधातु हुन्छ। पी ब्लकमा जुन तत्त्वहरू पर्छ त्यो के अधातु हुन्छ र एस ब्लकमा जुन तत्त्वहरू पर्छ त्यो के धातु हुन्छ, ठिक छ। त अर्कोमा के लेख्ने? यसमा पर्ने तत्त्वहरू ऋणात्मक विद्युतीय हुन्छ। के हुन्छ? ऋणात्मक विद्युतीय हुन्छ। त्यस्तै यसमा पर्ने तत्त्वहरू धनात्मक विद्युतीय हुन्छ, ठिक छ। यति लेखिदिनु भइहाल्छ त्यसको आन्सर। त आजको लागि यति नै। फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.